पानी कर्णाली ब्रिज, पानी सफा पानी है सर।
कर्णालीको माछा।
के भइरहेछ भन त?
हामी अहिले यो पुलमा आएको छौँ, चिसापानी पुलमा। अहिले हामी यो साइट सिनको लागि आएको छौँ।
ओ ओ
अगाडि खोला र पुल हेर्छौँ।
कैलालीको लम्की चुवामा रहेको कर्णाली ब्रिज देख्न सक्नुहुन्छ। हामी कहाँ आएको छौँ अहिले सर? कैलाली जिल्लाको होइन सर, कैलालीको लम्की चुवा। हजुर,
नगरपालिका एन्ट्री गरेको छौँ हामी। प्रक्रिया क्रस गरेर फोटो चाहिँ कहाँ राम्रो आउँछ? फोटो त खिच्नु पर्छ।
केटाहरू पुरै वर्कआउटहरू हिँड्दैछन् कोही चाहिँ होइन। तिमीहरूले अक्सर जाडो भयो पुरै। कर्णाली चिसोपानी ब्रिज। ल गाइज
घोडाघोडी ताल of Kailali, very famous one.
जाँदैछ होइन त? जाने होइन त? अब
अब
कैलालीको यो घोडाघोडी ताल क्षेत्र प्रवेश।
पर्ने हामी।
होइन केही छैन, 15-20। कैलालीको सुप्रसिद्ध घोडाघोडी ताल। तर यो लुक्स चाहिँ साँच्चै है सर,
फेरि
यो पातहरू के हो यो यस्तो?
राता होइन, रारा।
मैले रारा नै This is the high time for the winter birds. They migrate from Russia and they come here.
यो खासमा घोडाको के जस्तो हो यो? घोडा जस्तै हो कि घोडाको
हजुर, घोडाको जस्तै चित्र बनेको छ नि ताल।
घोडा जस्तै देखिन्छ है यो? ए त्यो उताबाट आएको होला कि, उता पुच्छरको साइड भयो, यताबाट टाउको। ए माथिबाट हेर्दाखेरि ठ्याक्कै घोडा जस्तै देखिन्छ होला कि।
घोडामा बसेर जानु।
आकारमा देखिने यो ताल निकै आकर्षक राम्रो रहेको छ, तर अलिकति फोहोर जस्तै देखिँदो रहेछ होइन। हजुर कति हो? 17 हो क्या?
7 Pro Max.
तिम्रो कता कुदे? ल है, यो चाहिँ गुरु सर हो, यो चाहिँ गुरु सर हो है। ल sir, Vaibhav and his group.
यताको उता, उताको यता भ्लग है।
खिच्नु न त एउटा।
सर के हेर्नु न, खै के हो, मैले कुरै बुझिनँ यार यो।
हजुर यो चाहिँ एउटा साइड लेक रहेछ, घोडाघोडी लेकको छेउको साइड लेक।
होइन, सफा गर्नुपर्छ कि मेन कुरा यार।
अनुहार त्यत्रो देखिरहेछ।
अट्टर अट्टर। कैलाली अत्तरियाबाट दोस्रो दिनको बिहानको खाना खाएर हामी नैनीतालतर्फ लाग्ने तयारी गर्दैछौँ। कञ्चनपुर गड्डा चौकी भन्सार कार्यालय। अब हामी तिनवटा गाडीहरू लाइन बसिरहेछ। आइसक्यो नि त।
हजुर।
तिमीहरू कहाँ विदेश हिँडे क्या?
सर, विदेश।
नेपाल छोडिदिएको?
नेपाल छोडिदिएको सर, काम छैन।
सुप्रिम किन नेपाल छोडेको?
रोजगारी नपाएर नेपालको राजनीतिक अस्थिरताले गर्दा नेपालका युवा।
रहर त थिएन, बाध्यता। यता आउँदै महाकाली नदी पुल, महाकाली नदीको पुल सालमा।
पहिला सहमति भयो भन्यो, पछि सम्झौता हो।
अनि नेपालीहरूले पछि पछि पनि विरोध गर्न सक्छन् भनेर इन्डिया डराएर पहिले आफ्नो तिमीहरूको संसदबाटै यसलाई दुई तिहाईले पास गरेर लिएर आऊ भन्यो। त्यसपछि अनि उसले राप्रपा एमालेको मान्छेहरूलाई किनेर तिनीहरूले दिएको पैसा पाउँछ, सही गरौँ भने मिलेर सही गर्दै
ठ्याक्कै महाकाली पुल पारी हामी आइसकेका छौँ। अझै पऱ्यो र हामी जानु पर्ने। जीप सफारी गर्ने तयारी। नैनीताल यात्राको तेस्रो दिन जीप सफारीको लागि बिहानको तयारी।
यहाँबाट साइडमा बसेर चाहिँ यहाँ साइडमा अट्याक चाहिँ गर्दैन होला है।
ये सब लोग जा रहा Jim Corbett National Park. Delhi जाने त्यसले केही देखिँदैन त अनि।
आँखा हेर्नु, खोल्दा म क्यामेराले तेरो आँखा
तिमीहरूले किनेको
होइन, रेन्टमा।
फोटोग्राफी हाम्रो अभिले गर्छ होइन। अब तिमी कुन होटलमा?
कन्ट्री यार्ड।
ल, हाम्रो यात्रा कुन दिन आज?
आज हाम्रो यात्राको तेस्रो दिन।
अब के गर्ने?
हामी अब जान आँटेको छौँ नैनीताल। करिब यहाँबाट 700 किलोमिटर पर रहेको हामीलाई 1.5 घन्टा लाग्छ त्यहाँ पुग्न।
अनि यात्रा कस्तो?
पुगेपछि हामी त्यहाँको विभिन्न स्थानहरूमा घुमघाम गर्नेछौँ।
अवलोकन गर्नेछौँ।
त्यसको लागि सर्वप्रथम हामी पहिला मल रोड घुम्नेछौँ। त्यसपछि भ्यायो भने आजै हामी बोटिङ पनि गर्नेछौँ र यसका साथ विभिन्न क्रियाकलाप गरी हामी त्यहाँ आफ्ना मनोरञ्जनात्मक समय बिताउनेछौँ।
कार्यहरूलाई अगाडि बढाउनेछौँ। कन्ट्री यार्ड है।
तर हाम्रोतिरको रिजोर्ट र यतातिरको रिजोर्ट अलिक डिफ्रेन्ट हुने।
रिजोर्टबाट चाहिँ हामी
यता चाहिँ हाम्रोतिरको रिजोर्ट त टक्क पाहाडमा होइन, टक्क।
अलग रहेछ। हो, जिम कर्बेट रिजोर्टको स्थल। डर हो रहा है।
Make a group of 8 and come down. Go, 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 come, come, come.
Nainital पुग्न लागेको अवस्था। Royal Heritage Hotel of Nainital. Hotel Royal हेरिटेजमा तेस्रो दिनको लन्च खाँदै विद्यार्थीहरू। Eco cave park Nainital.
साउन्ड मात्रै हो। साथीहरू हामी चाहिँ बाघसँग पुरै दोस्ती गास्ती गरेको अवस्था होइन त। ओए
एकछिन गाइस, अब यहाँ is escape driving
tiger cave, tiger cave एकदमै डर लाग्दो।
बाघ आउँछ
के हो? ल
के गर्दैछ?
यता बच्चाको खेल सर यहाँ छ बाघ।
मजा आउँछ।
ओए भेटौँ, कहाँ छ कहाँ छ?
आम्मामामामा यो पहरो भिड।
हामी प्यान्टसम्म चाहिँ सेल्फी खिच्यौँ न।
आम्मा यो त करेन्ट लाग्ला। हजुर सर, ल ल सर ल।
बेङ्गाली टाइगर छैन यहाँ पनि टाइगर यहीँ छ।
अब यता बेङ्गाली आउन के
प्यान्थर केभ।
तिम्रो भाइ भतिजाको के होइन?
तिम्रो भाइ भतिजा?
भाइ भतिजाको के होइन?
ठुला ठुलाको ढुङ्गाहरूको बिचबाट हामी झर्दैछौँ है। तर मान्छे हिँड्दा हिँड्दा
तिम्रो कजिन यहीँ छ होला।
ठिकै छ, यहीँ आएर पर्खिन्छ नि त। के भयो?
उता को
रियली it's amazing. को अर्किन्छ?
माथि
त्यो हुनै सक्दैन नि।
कहाँ छ?
केभबाट निस्किँदै है। पर्क्युपाइन के एकछिन त्यसलाई छिटो आऊ भन न यहाँ फेरि नदेखेर खोइ यहाँ देखाउने अरू को पनि हुन्न फेरि। पर्क्युपाइन केभबाट पर्क्युपाइन निस्किँदै हो। ल
लुगा पनि देख्दै छैन।
राम्रो पर्क्युपाइनको साउन्ड त्यही हो नि हो। फ्लाइङ फक्स केभ। ल
भर्याङमा त
कुन त घुँडा दुई ए ए फ्लाइङ फक्सको आवाज। फ्लाइङ फक्स भेटियो है यहाँ, तिनवटा flying fox. We have got तिनवटा फ्लाइङ फक्स।
हामी उल्टो बाटो आएको हो कि?
गाह्रो छ
ले सकते हैं। यही नहीं, यहाँ हर गुफा में अलग अलग जानवर तथा पक्षी आपके स्वागत के लिए।
हजुर
टुप्पोमै पुग्ने हो।
साइडबाट हेर्नु, साइडबाट।
त्यस्तो डर पनि छैन होला।
दरबार छ आजको होटल हाम्रो, नामै रोयल हेरिटेज। साँच्चीकै नेपालको राजदरबारको झल्को दिने खालको यो होटल रहेको छ। यसको बनावट, कोठाहरू, सिँढीहरू त्यही खालको छ।
Special welcome, everybody says, for Principal Sir. I would like to request please Mr.
यात्राको चौथो दिन नैनीतालको बोटिङ गर्नको लागि ब्रेकफास्ट खाएर नैनीतालतर्फ लाग्दैछौँ हामी। अब नैनीतालमा बोटिङ गर्नको लागि यहाँ तयारी हुँदैछ। नैनीताल चाहिँ हाम्रो मुख्य गन्तव्य स्थान थियो यात्राको लागि। यहाँ देख्न सक्नुहुन्छ यो नैनीताल, त्यहाँ बोटिङ गर्नको लागि बोटहरू तयारी अवस्थामा रहेको छ। नैनीतालको टिकटको दर यसरी यहाँ टिकट काउन्टरमा टिकटमा लेखिएको छ। हाम्रो बोट ठुल्ठुलो। कितना गहिरा है ना?
120 metre.
ओहो,
ओहो, 120।
ओ my God, 120 metre गहिरो नैनीतालमा हामी बोटिङ गरिरहेका छौँ। यो काठमाडौँदेखि नैनीतालको यो शैक्षिक यात्राको आज चौथो दिनको दिन बिहान हामी इन्द्र सरको साथमा बोटिङ गर्दैछौँ। 120 मिटर गहिरो ताल छ भन्दा अलिकति मन सिरिङ्ग भएको अवस्था छ यहाँ।
यो चाहिँ
र पनि इन्द्र सर चाहिँ हाँसिरहनु नै भएको छ। सर के भन्नु छ?
यो चाहिँ भारतको उत्तराखण्ड प्रदेशमा पर्छ र यो चाहिँ इन्डियाको टुरिज्मको चाहिँ प्रमुख, यो राज्यको प्रमुख गन्तव्य स्थान हो, जहाँ चाहिँ यो गभर्मेन्टको चाहिँ करोडौँ डलर चाहिँ यसबाट चाहिँ आमदामी हुन्छ र यो देशको, यो स्टेटको जनतालाई चाहिँ
ओ सर,
एकदमै हरेक किसिमको चाहिँ अभाव हुने दिएको छ। तपाईँहरू हेर्नुहुन्छ यहाँनिर डाँडा काँडा नेपालभन्दा एकदमै नजिक स्थित, तर यहाँको जनताहरू चौथो दिन अलिक सरले भनिसक्नुभयो, आज हाम्रो चौथो दिन हो। हामी लगभग 100 जनाको चाहिँ समूह छौँ। धन्यवाद।
यात्राको चौथो दिन बेलुका बर्दियामा थारू कल्चर हेर्नको लागि उपस्थित भएका छौँ। बर्दियाको होटलमा, बर्दिया गैँडा क्याम्प, ठाकुरबाबा 9, बर्दिया जिल्लामा रहेको यो। के देख्नु हाम्रो मेन प्रमुख व्यक्तित्व यहाँ हुनुहुन्छ।
जो
के चाहिँ?
God bless you. यात्राको पाँचौँ दिन बिहान बर्दिया होटलमा ब्रेकफास्ट लिँदै विद्यार्थीहरू। बर्दिया गैडा क्याम्पबाट लुम्बिनीको यात्रा तय गर्दैछौँ हामी। थारू संस्कृति। उता हेर न, हात्तीको खानेकुरा तयारी हुँदै यहाँ। ए गुलाब कली र जत्रा कली के मिसाएको यहाँ यो चाहिँ? आएर यो दाना दाना चाहिँ के को यो? यो दाना दाना छ नि हजुर। ए सधैँ यसरी खुवाउनुपर्छ है। त्यो यहाँ आएको रहेछ नि, कहाँ देखिन्छ त? बाघ यहाँ आएको रहेछ। कुन कम्पनी अरे? मायादेवी मन्दिर, छेउमा अशोक स्तम्भ। हेलो गाइज, केटाहरू चाहिँ यहाँ पुरै मोडलहरू बसिरहेछन् होइन। लुम्बिनी फोटो। शान्तिदीप। बुद्ध शान्ति स्तूपमा आएका छौँ तर हुस्सु र कुहिरोको कारणले एकदमै देख्न चाहिँ यो गाह्रो परेको अवस्था छ। यो यात्राको क्रममा आज यात्राको अन्तिम दिन छैटौँ दिनको बिहान बौद्ध स्तूपमा घुम्न आएका छौँ। तर बौद्ध स्तूपा देख्नलाई एकदमै हुस्सु कुहिरो कारणले गर्दा गाह्रो परेको छ।